साम्पाङले हामीलाई त्यो ठाउँमा मात्रै पठाउनुहुन्छ जुन ठाउँमा साँच्चै नै त्यहाँ गएर भनिसके पछाडि काम गर्न सक्छौँ। अहिले हजुरको अगाडि आएर हामी यहाँको बाटै पिच गरिदिइहाल्छौँ, तुरुन्तै खानेपानी चुड्कीको घरै समाधान गरिहाल्छौँ भन्ने स्थितिमा छैनौँ। पहिले यहाँबाट हाम्रो प्रतिनिधि जानु पर्यो, हर्क साम्पाङजी पनि उहाँ समयले भ्याएसम्म आउनुहुन्छ, हेर्नु पर्यो। तपाईँहरूलाई वचन दिनुभन्दा पहिले त यो ठाउँमा टेन्टेटिभ तपाईँको क्यालकुलेसन त गर्नु पर्यो नि त, के आवश्यक रहेछ भनेर मुखले हावामा बोलेर चुनाव जितेर 5 वर्ष त्यो संसदमा गएर जागिर खाएर फर्किने काम चाहिँ हामी गर्दैनौँ।
ठिकै छ। अब यहाँ
त्यस्तै पनि 2 वर्षमा फिर्ता आउनु पनि स्थिति काम गर्न सक्छ।
अब हजुरको मुखबाट पनि अलिकति सुनौँ हर्क साम्पाङको बारेमा होइन, के छ जिज्ञासा होइन?
अलिक आशा राख्दै पनि गयो। अब अरू पार्टीहरूले हामीलाई ढाँटेको हुनाले होइन, ल नि त भेला हौँ भन्यो।
यो पीडा तपाईँ हाम्रो सबैको हो।
यसपालि भेला अलिक कम होला, तर आज हाम्रो समिति बनिनुपर्छ होइन।
फेरि
अब क्रान्ति चोक तलैबाट साथीहरू आउँदै हुनुहुन्छ, अलिक उता हामीले 9 नम्बर तलको बोलाउन सकिएन होइन, अब टाइम त्यस्तै भयो, अर्को दिन समेट्नुपर्छ।
समेटेर जाउँला। आज त पहिलो दिन त हो।
अनि हाम्रो दलाल छ, सिसौली छ होइन, त्यहाँको साथीहरू चाहिँ आउनुहुन्न। एकादा टोलदेखि यता अनि तलदेखि हाम्रो मङ्गल चोकलाई पनि खासै खबर पुगेको छैन, त्यहाँ बद्रीजीले पुऱ्याउनु भयो होला। अब अर्कोचोटि बस्दा चाहिँ विरत तरिकाले बस्नुला होइन।
हजुर,
अब यस समितिमा अलिक कस्तो मान्छे राख्ने होइन, अलिक धेरैजना भइदिए अझ राम्रो हुन्थ्यो। खबर चाहिँ सबैलाई हामीले दिएको छौँ, जानकारी गराएको छौँ। त्यो अब सबैजनाबाट चाहिँ राम्रो सल्लाह आयो भने टोलै पछिको एउटा समिति बनाएर हामी काम निकाल्छौँ होइन। अब धोका हुनु त नहुने ठाउँ छ, हर्कजीको अहिलेसम्मको कहीँ ढाँटेको रेकर्डहरू पनि छैन, खुलस्त भन्नुभएको छ होइन।
त्यो उहाँको ट्र्याक रेकर्ड पनि त होइन, काम गर्ने ट्र्याक रेकर्ड।
जस्तै अब बालेन शाहको गल्ती देखियो, उहाँले एमसिसी ल्याउँदाखेरि उहाँहरू हुनुहुँदो रहेछ होइन।
हजुर, सही कुरो, सही कुरो।
अनि रवि लामिछाने त सहकारी भइहाल्यो होइन, सहयोग भयो।
उसको त गर्ने साथै छैन काण्डहरू
अब कुलमानी घिसिङ पनि अब त्यस्तैमा पर्नु भएको रहेछ, अनि त्यस कारणले उहाँ जोइन हुनु भएन।
हामीसँग ऊ छ कि पत्रकार आउनु भएको
नबोल्ने, तर भित्री रूपमा
उहाँहरू जोइन नहुँदाखेरि चाहिँ अब हर्क साम्पाङजी त्यहाँ जानु भइदिएन, हामीलाई पनि खुसी लाग्यो,
आफ्नै हो, नभए त्यहाँ छ लगाइदियो।
उनीहरू जोइन नभएको होइन, हामी चाहिँ उनीहरूसँग जोइन
ठिक गर्नुभयो होइन, उहाँ
हाम्रो भाइ पनि,
नभइदिएको
जोइन भइदिनु भयो अनि खुसी लाग्यो।
हाम्रो जीवन भाइ पनि पत्रकारै हो नि, भोको पत्रकार।
खुसी लागिसकेपछि ल ठिक छ भनेर अनि हाम्रो सम्झी पनि पर्नुहुन्छ अहिले अब काका बहिनीको, उहाँले भन्नुभयो ल ठिक छ ओके, हामी यस जस्तो हुन्छ हामी सहयोग गर्छौँ।
ए ल ल ल, ए हजुर यता हो, ल हजुर यता जय ए यता लिङ्क छ तपाईँको, लु है।
हामीलाई चुनावको बेला चाहिँ वारिपारि गर्छौँ, यताको यतै भोट दिन जाने हो, उताकोलाई चाहिँ हामीलाई गाडी चाहिन्छ,
ए ल यसरी नै हो कि हामी जोडिने, यसरी नै हो।
सहयोग
तपाईँ एकअर्कालाई
एउटा दुईवटा गाडी चाहिन्छ,
गर्छौँ मात्रै होइन, हामी खट्छौँ
चाहिँ होइन जोड्दै जोड्दै लाने।
गर्छौँ, सबै कुरा गर्छौँ हामी।
हर्क साङपाङको लागि, किनभने हामी खट्नेवाला छौँ। किन हामी अब
हजुर हो, हामीले यस्तै मान्छे खोज्ने त, हामी
धेरै साथीभाइ खुसी हुनुभएको छ
काजी अलिक डरो मजाले दिउँ है, यहाँ लाइभ हुँदैछ कुरा।
पनि यही तरिकाको मान्छे हौ।
होइन, ठिकै छ।
भरे अब सर गर्दाखेरि तपाईँहरू
ल एकपल्ट
होइन।
दिनु
सबैले जय माटो भनौँ न।
मजाले दिने भनेर
जय माटो,
काजीमा
जय हर्कबा, जय देश।
एकैछिन है, हाम्रा विरोधीहरूलाई अहिले एक एकवटा शब्दमा खेल्नु छ।
हजुर अवश्य
हामीले बोलेका कुराहरू एक एकवटा उनीहरू सुनेर बसेका छन्। अहिले मजाले दिउँ है मजाले दिउँ भन्नुभयो नि, यही कुरालाई उनीहरू अर्को भन्नु, तपाईँको मनमा जे छ त्यति मात्रै दिनुहोस्, त्यति
होस्।
ठिक छ।
मात्रै दिनुहोस्, त्योभन्दा
होइन,
अब हाम्रो त यहाँ अब पहिले पहिलेका नेताहरूले होइन ठग्नु भएको छ
धेरै नदिनुहोस्। कुनै दबाब छैन।
तपाईँ कुनै न कुनै पार्टीबाट पीडित मान्छे नै हो हामी।
होइन, अब नाम लिँदा पनि फरक पर्दैन, मलाई चाहिँ फरक पर्दैन। मैले जगदीश कुशेललाई पनि भनिदिएको थिएँ एकचोटि होइन, त्यही विषयमा कुरा आयो होइन।
जगदीश कुसियातको मैले अन्तर्वार्ता गरेको छु उहाँको घरदैलो अभियानमा धेरैभन्दा अगाडि।
अनि ज्ञानेन्द्र दाईको त विरोध गरेको हो, यता डाक्टर नारायण खड्काको चाहिँ हामीले गरेनौँ, किन कोसीलाई ढुङ्गा दिनु हो उहाँले चाहिँ यहाँ 5 करोड छुट्याइदिएको छु भन्नुभयो, रमेश भाइले भन्नुभयो है आएर होइन। अनि त्यो काम पनि गरिदिनु भएन। अनि मैले चाहिँ त्यहाँ के भनिदिएको थिएँ भने एउटा ढुङ्गा पनि दिनु भएको छैन, एउटा जाली पनि दिनु भएको छैन, यो पोल पनि निलम खनालले दिएको हो, उहाँले ज्ञानेन्द्र दाइले दिएको छैन भनेर भनिदिएको थिएँ। अनि त्यो चाहिँ अब उहाँलाई के दुःख लागेको छ पछाडि। अब
यहाँ हात्तीको समस्या चाहिँ के छ?
हात्तीको अहिले खासै त्यस्तो छैन, समस्या चाहिँ छ, कहिले कहाँ आउँदा 20-25वटा 30वटै आइदिने हो होइन। अब त्यो राज्यले व्यवस्था अब त्यो
हात्तीको समस्या भन्दा पनि अलिकति अर्को समस्या के छ भन्नुहुन्छ भने जटिल समस्या, यहाँका 12,600 घरधुरी 2072 सालको चाहिँ
पनि अब राज्यले गरेको छैन। हामीलाई त अति खुसी छौँ हामी होइन।
त्यो चाहिँ धेरै छ है
त्यो तथ्याङ्कमा आएको, त्यसपछि अब अहिले कति छ त्यो थाहा, कति वर्षको त्यो तथ्याङ्क हामीले तयार गरेका छैनौँ। तर यहाँ त्यत्रो बस्ती हुँदा पनि यहाँ चाहिँ के ठुलो राम राम चाहिँ किन नपरेको छ भन्नुहुन्छ भने अब यहाँ माथिबाट चाहिँ कोसीले काट्दै काट्दै हाम्रो यहाँका चाहिँ साथीहरू चाहिँ विस्थापित भएर यहाँ एउटा स्कुलमा भन्दा हामीले अलिकति राखेको चौडी थियो, त्यो चौडीमा अहिले राखिरहेको छ।
ए सरी
अब त्यहाँ राज्यको आँखै पर्दैन, हेर्नु पर्दैन। अब यो आँखा पऱ्यो भने कसको पर्छ त भन्दा हर्क साङपाङको पर्ला, किन उसले चाहिँ आफै ढुङ्गा उचाल्ने मान्छे,
सही कुरो यहाँ देश जलाउने भत्काउने र देश बनाउने मान्छे मुद्दा छ नि त।
चलाउने अनि अर्को कुरा यहाँ के छ भन्नुहुन्छ यत्रो यो चाहिँ अब कृषि चाहिँ को लागि सुटेबल माटो भयो, उर्वरा शक्ति धेरै हुने जमिनमा अब यहाँ छ पानी, यहाँ चाहिँ 20 फुट गाड्दा आउँदै खन्दा आउँदै पानी आउँछ, तर त्यसको स्रोत साधन
त्यो यसो उयो गरौँ न स्टिकर टाल्नु चाहिँ क्या। हामी उताबाट आउने टोलीहरू चाहिँ स्टिकरहरू टाल्दै गरौँ है।
औजारहरू नभएको कारणले मान्छेहरू सुक्खा जर्तीमा
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, अन्तिम भनाइ मेरो, एकैछिन यता सुन्नुहोस् है हजुर, यति हो।
ठिकै छ, होइन दोष छ नि त मान्छे जनतालाई दोष
यहाँ सुन्नुभयो, यहाँ सुन्नुभयो,
दुःख दिइरहेछ
उता सोध्यो यता
हामी यता गर्छौँ। हामी तपाईँहरूलाई ढुक्क रहनुहोस्, यो गर्छौँ र त्यो गर्छौँ भनेर हामी
ए भाइ जान हुन्न यहाँ
सबै गति सबै आफै आफैले
एकैछिन भोट पाउनको लागि तपाईँहरूको अगाडि हामी यो गर्छौँ र त्यो गर्छौँ भन्दैनौँ।
टाल्न तैँले
त्यही त आफै टाल्ने भनेर लिएर जानु।
यति चाहिँ हो कि तपाईँहरूलाई हामी लाजमर्दो चाहिँ बनाउँदैनौँ। तपाईँहरूले जो दिनुभएको साथलाई भोलिको दिनमा हामी लाजमर्दो स्थितिमा चाहिँ पुर्याउँदैनौँ। त्यति हो हजुर।
हस् हस् ल अहिले अब
अलि मिलेर बसौँ ल, थोरै उता जाने साथीहरू।
म जीवन विष्ट हो, लामो समय पत्रकारिता गरेको, अनि
जीवन सर तपाईँ त यहाँ बस्नु त, जीवन सर तपाईँ यसै बस्नु त, त्यसरी नै जीवन सर यसरी नै बस्नु तपाईँ। साथीहरू यतातिर आइदिनु ल, हाम्रो उताबाट आएको साथीहरू यता बसिदिनु, क्यामेरा साथीहरू यता आइदिनु, पछाडिपट्टि आइदिनु, दाजु उतै बसिदिनु।
लामो समय पत्रकारिता गरेर अहिले यो पार्टीमा आएको। घर चाहिँ भोजपुर, भोजपुरको गोरेटार।
अलिकति हामी गेमदान गरेर हामी जानुपर्छ। खै नरेश दाजु तपाईँको हाम्रो मान्छे कहाँ छ खै यो बोलाउँ न।